Subscribe and press the bell icon to never miss any update.
यहाँ भाषामा मैले किन भने त्यो काँटा चम्चाहरू किन हो है।
Double हो, double ready for another trouble for Anmol KC. Anmol KC र आस्थाको बारेमा अरू के के थाहा छ? के पुरा फ्यान हो?
ऊ मेरो एकदमै डाइहार्ड फ्यान हो त्यो।
ओके, वाउ, गिफ्ट पनि अनमोलको लागि। खुसीको आँसु। हाम्रो मिनिसोमा यो टिस्यु पेपर छ, अनमोलले उहाँको आँसु यस्तो पुछिदिनुहुन्छ। हाम्रो जति पनि मिडियाको सरहरू हुनुहुन्छ, एकचोटि प्लिज अनमोल केसीलाई चाहिँ यता आइदिनु रिक्वेस्ट गर्छु प्लिज। हाम्रो मिडियाबाट जति पनि रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, प्लिज अलिकति अनमोल केसीलाई चाहिँ यता आउनुको लागि बाटो छोडिदिनु हुनको लागि रिक्वेस्ट गर्न चाहन्छु। ओके,
Okay, so अनमोल केसीको लागि ताली बजाइदिनु होला एभ्रिबडी। तपाईँहरू सबैजना यता मेरो लेफ्ट ह्यान्ड साइडमा गइदिनुहोस्, किनभने हाम्रो इन्टरेक्सन उतापट्टि गर्छ ल, काउन्टरसँगै इन्टरेक्सन गर्छ। तपाईँहरू लेफ्ट ह्यान्ड साइडमा गइदिनुहोस्।
लेफ्ट ह्यान्ड साइडमा गइदिनुहोस् न, मिडियाबाट जति पनि हुनुहुन्छ।
एकछिन सबै रोक्यो, त्यो फोटो एकछिन इन्टरेक्सन गरिहाल्छु। सुरु गर, फोटोग्राफ, फोटो एकछिन।
मिडियाबाट जति पनि हुनुहुन्छ, प्लिज अलिकति पछाडि गइदिनु होला, किनभने हाम्रो इन्टरेक्सन। So excited. के भन्न चाहनुहुन्छ तपाईँको सबै फ्यानहरूलाई, के भन्न चाहनुहुन्छ?
सबैजनालाई thank you very very much यहाँ आइदिनु भयो। I love you all. And म आज I'm going to 3 places in Miniso, सबै आउटलेट्सहरूमा, and I'm expecting the same. यहाँ आउँदाखेरि यो एउटा मार्केटभित्र यति धेरै मेरो लागि माया देख्दाखेरि एकदम खुसी लागिरहेको छ। डेफिनेटली म आज चाहिँ यहाँ मिनिसोमा किन आएको छु भनेर सबैजनाले सोचिराख्नु भयो होला। त्यसको बारेमा तपाईँहरूले छिटै थाहा पनि पाउनुहुनेछ। And it will be officially all over. त्यो न्युजको लागि कुनै दिन कुरिदिनु होला। And once again thank you all for coming here. I love you.
Thank you so much. So अनमोलले कतिको सपिङ गरेर हुन्छ मिनिसोमा?
सपिङ म कहिलेकाहीँ गरेर आउँछु हजुर।
ओके, अनि सपिङ गर्दाखेरि आफूलाई सबैभन्दा धेरै जस्तो आफूलाई किन्ने कुरा चाहिँ के हो? अनमोलको फेभरेट कुरा के हो?
अब यहाँ त मैले यहाँ भाषामा मैले किन भने त्यो काँटा चम्चाहरू किन हो है। अब मलाई चाहिँ पर्सनली सपिङ गर्न चाहिँ क्लोथ्स, फेसनेबल क्लोथ्सहरू नै रमाइलो लाग्छ।
ओके, सो अब आज फेब्रुअरी 1।
फेब्रुअरी 14 पनि आउँदैछ, मन्थ अफ लभ। अनि आफ्नो पार्टनरको लागि मिनिसोबाट यसो गिफ्ट दिनु पर्दा चाहिँ के सेलेक्ट गर्नुहुन्छ तपाईँले मिनिसोबाट?
अब म त सिङ्गल हो है,
सिङ्गल रेडी टु मिङ्गल हो?
तर अब सायद केटाहरूलाई जसको गर्लफ्रेन्ड छ उहाँहरूलाई भन्नु पर्दाखेरि चाहिँ त्यही सायद लिपस्टिकहरू, पर्फ्युमहरू त्यस्तै त होला, केटीहरूलाई भन्नु पऱ्यो।
ओके, सो अनमोल केसी सिङ्गल हो रे ल। केटीहरू कति एक्साइटेड है। ओके, सो जति पनि अनमोल केसीको फ्यानहरू हुनुहुन्छ, म तपाईँलाई दुई तिनवटा क्वेसन्सहरू गर्छु, तपाईँले करेक्ट एन्सर दिनुभयो भने अनमोल केसीको हातबाट गिफ्ट हुन्छ? हुन्छ? Okay, so my question will be regarding Miniso itself, हुन्छ? So my first question is, हाम्रो काठमाडौँमा मिनिसोको कतिवटा आउटलेट छ? कति कतिवटा? ल म तपाईँहरूलाई अप्सन दिन्छु है त, 7, 8, 9। तपाईँ आउनुहोस् त, तपाईँ आउनुहोस् ल, आउनुहोस् न। ओके, अनि जसले रङ एन्सर दिन्छ उसले अनमोल केसीले नाचेर देखाउनुपर्छ यहाँ। ए वा, गाइजाले रङ एन्सर दियो क्या। ओके, हजुरको नाम? ओ अटोग्राफ। हजुरको नाम? ईशा श्रेष्ठ। सिङ्गल कि डबल? डबल हो, double ready for another trouble for Anmol KC. Okay, autograph, alright. So हाम्रो काठमाडौँमा चाहिँ मिनिसोको कतिवटा छ आउटलेट? 8वटा हो। ओके, करेक्ट एन्सर अनमोल केसीको तर्फबाट गिफ्ट छ। Okay, wow, so cute. Okay, so ल फोटो एउटा खिचिदिउँ न त, गिफ्ट दिएको फोटो रे ल। ओके, सो अनमोल केसीलाई के भन्न चाहनुहुन्छ? I love you. Okay, ल डबल रे, अनि फेरि I love you रे। ल अब नेक्स्ट क्वेसन है त। My next question for you is, हाम्रो मिनिसोको नेपालमा लन्च गरेको फर्स्ट स्टोर कता हो? खै कसले भन्नुभएको जावलाखेल? रङ एन्सर भयो भने के गर्नुपर्छ रे? ओके, म अप्सन दिन्छु तपाईँहरूलाई त, सिभिल मल, जावलाखेल, दरबारमार्ग। ल तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस् ल। ओके, तपाईँहरू अलिकति पछाडि जानु न, अलिकति पछाडि जानुहोस् न। ओके, अलिकति छेक्यो रे, छेक्यो रे, ल अलिकति पछाडि ल। ओके, सो हजुरको नाम के हो?
मेरो आस्था केसी।
आस्था। आस्था थाहा छ? अनमोल केसीलाई आस्थाको बारेमा अरू के के थाहा छ? के पुरा फ्यान हो?
ऊ मेरो एकदमै डाइहार्ड फ्यान हो त्यो।
Okay, thank you so much. अनि मिनिसोलाई के भन्न चाहनुहुन्छ? फेरि पनि एकचोटि तपाईँको हुन्छ नि हिरोलाई चाहिँ अब भेट्ने अवसर, मिनिसोलाई के भन्न चाहनुहुन्छ?
Thank you very much Miniso, Anmol केसीलाई फेरि भेटाइदिएकोमा।
ओके, सो अनमोल केसीलाई मिनिसोबाट तपाईँले कुनै गिफ्ट यसो छान्नु मन छ भने तपाईँले के छान्नुहुन्थ्यो, के दिनुहुन्थ्यो?
छैन है, टब्लेरोन छ त दिन्थेँ यहाँ चक्लेट पाइँदैन।
के दिनुहुन्थ्यो मिनिसोबाट? यसो हेर्नुहोस् त। तपाईँलाई अघि नै मैले क्वेसन सोधेको ल है त, हाम्रो नेपालमा फर्स्ट स्टोर चाहिँ कहाँ ओपन गरेको थियो?
दरबारमार्ग।
Darbarmarg is correct answer. Okay, ल अनमोल केसीको हातबाट अर्को उपहार। ओके, वाउ, के हो यो? ओहो, मफलर। अब गर्मी महिना आउँदैछ, गर्मी महिनामा पनि मफलर ओढ्ने भयो है। ओके, अनमोल केसीले दिएको भएर thank you so much तपाईँलाई, thank you. Okay, what? ओहो, खै त? ओहो, अलिकति आधी चाहिँ खाइसकेको रहेछ, झन् माया बढ्ने भयो, झन् माया बढ्ने भयो। ओके, अब नेक्स्ट क्वेसन सोध्छु तपाईँहरूलाई मिनिसोको बारेमा। My next question for you is, हाम्रो मिनिसो, फेस अफ मिनिसो को हो? मिनिसोको फेस को हो? अनमोल केसी। अनि कसले भन्नुभएको? ल आउनुहोस्, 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 आउनुहोस्। सो एक्साइटेड कि आउनुहोस् हजुर। ओहो, अनमोल के, ओके, हेलो, तपाईँको नाम?
प्रनिसा।
ओके, अनि अनमोल केसीलाई के भन्न चाहनुहुन्छ?
Oh, I love you.
कति I love अनमोल केसी के भन्नु नि?
I love you too.
So हाम्रो फेस अफ मिनिसो को को हुनुहुन्छ त?
हजुर।
हाम्रो फेस अफ मिनिसो को को हुनुहुन्छ? तपाईँले भर्खर अघि नै आन्सर दियो होइन? शुभेच्छा खड्का अनि
अर्को त थाहा भएन।
शुभेच्छा खड्का अनि
अनमोल केसी।
करेक्ट एन्सर। अब अनमोल केसीको हातबाट गिफ्ट हुन्छ है। अनमोल केसीलाई I love you बाहेक अब यो ओहो कस्तो क्युट क्युट गिफ्ट। अनमोल केसी को तर्फबाट ल गिफ्ट तपाईँको लागि है। Thank you. What would you like to say मिनिसोलाई? मिनिसोलाई के भन्न चाहनुहुन्छ?
Thank you so much.
Thank you so much. Okay, अब लास्ट क्वेसन हुन्छ ल, last question. My last question for you is, यसपछि हामी मिनिसोको तपाईँहरू सबैजनाले करेक्ट एन्सर दिनुभएकोमा प्राप्त गर्नुभएको छ अनमोल केसीको तर्फबाट फ्लाइङ किस। ओके, अर्को क्वेसन, अर्को ल। ओके, ओके, कति बजे बानेश्वर, कति बजे? 3:30 बजे है। ल, लास्ट क्वेसन, जसले दिनुभयो उहाँलाई गिफ्ट छ। My last question for you is, Miniso चाहिँ नेपालमा फर्स्ट कहिले लन्च गरेको थियो? कहिले? आउनु आउनु आउनु। Okay okay okay. Wow, gift पनि अनमोलको लागि। ल, खुसीको आँसु, so cute. हाम्रो मिनिसोमा यो टिस्यु पेपर छ, अनमोलले उहाँको आँसु यस्तो पुछिदिनुहुन्छ। वाउ, हजुरले कसरी थाहा पाउनुभयो आज अनमोल यहाँ आउँदै हुनुहुन्छ भनेर? इन्स्टाग्राममा देख्नु भएको। ओके, उहाँले अनमोल केसीको लागि गिफ्ट पनि ल्याइदिनु भएको रहेछ। ताली बजाइदिनुहोस् एकचोटि उहाँको लागि। बाई सृजना। ओके अनमोल, सृजनाको लागि के भन्न चाहनुहुन्छ? T-shirt. Baba. Okay, what would you like to say? यस्तो तपाईँको डाई हार्ड फ्यानलाई के भन्न चाहनुहुन्छ?
Srijana, good to see you. And I'm so happy. मेरो टी-सर्ट, मेरो photo, it feels so nice. Thank you so much. तपाईँहरूले गर्दाखेरि नै म आज यहाँ पुगेको छु। Thank you.
हजुर के भन्न चाहनुहुन्छ अनमोललाई? Love you. Love you so much. Okay, so मेरो क्वेसनको एन्सर के हो त? हाम्रो चाहिँ मिनिसोको फर्स्ट ओपनिङ नेपालमा चाहिँ कहिले भएको थियो?
1 October 2016.
Okay, correct answer. अब अनमोलकै हातबाट गिफ्ट तपाईँको लागि है। के रहेछ, के रहेछ? ओके, आई मास्क। यो आई मास्क चाहिँ तपाईँको लागि विशेष गरेर धेरै नरुनु भनेर हो होइन है। अनमोलको यादमा तपाईँले आई मास्क लगाउन सक्नुहुन्छ। ल, thank you, thank you. Photo खिच्ने? ल ल ल, किस गर। ओके ओके ओके, ल अब आयो लास्ट है त। तपाईँहरू कोही अनमोल केसीलाई केही आफ्नो फ्यानको तर्फबाट क्वेसन केही भन्न चाहनुहुन्छ? हजुर, के के? हजुर, ल, जहिले पनि बर्थडेमा घरमा कति बेर कुरेर बस्नुपर्छ र अनि के गर्नु पर्यो अब? हजुर, ओके,
अबदेखि मेरो हरेक बर्थडेमा मेरो फ्यान्सहरूलाई घरैमा मिट एन्ड ग्रिट। ओके।
घर कता हो अरे?
पुरानो बानेश्वर।
पुरानो बानेश्वर लोयाला कलेजको साइडमा। ठ्याक्क पानीपुरी पसलको
ओके, सो अरू कोही कुनै क्वेसन अनमोललाई सोध्नु मन छ? तपाईँ हो? ल, के सोध्न चाहनुहुन्छ?
अनमोल केसीको त्यो एमएलहरू चाहिँ एकदम राम्रो छ।
ओके, अनि अरू के सोध्न चाहनुहुन्छ? Any question?
अनमोल केसी एकदम राम्रो छ।
उहाँको लागि गिफ्ट एउटा दिनुहुन्छ है तपाईँको। अहिले आउनुहोस्, आउनुहोस्। So cute, so cute. Okay, ल, अनमोल केसीको तर्फबाट तपाईँको लागि गिफ्ट हुन्छ। अनमोल केसी कति मनपर्छ तपाईँलाई?
एकदम मनपर्छ त्यो।
एकदम धेरै मनपर्छ। Wow, Bottle. Thank you. Thank you. Anybody would like to ask anything to Anmol? Okay. यसो गरौँ है त, तपाईँहरू सबैजना अनमोलसँग फोटो खिच्ने होला नि, होइन? अब हामी इन्डिभिजुअली फोटो खिच्दाखेरि अलिकति टाइम भ्याउँदैन, त्यही भएर हामी के गर्छौँ भने हामी अनमोल अनि हामी यता उभिन्छौँ, तपाईँहरू यतापट्टि तल। हँ? ए, माथि नै खिच्ने फोटो के गर्ने होइन? तपाईँहरू सबै माथि जानु अनि अनमोल यहाँ हुन्छ नि फोटो खिच्ने हुन्छ। सबैजना फ्यानहरू माथि अनि अनमोल यहाँ हुन्छ नि, हामी तलबाट फोटो खिच्छौँ। ल, माथि जानुहोस् तपाईँहरू सबैजना। ल, फोटो खिच्छ।
बाहिर ल्याउँ, बाहिर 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 ल्याउनु, बाहिर बाहिर लिएर आउनु।
ल बस्नु बस्नु।
उसलाई त हल्का राम्रो यता।
ल सोध्नु त एकचोटि।
यता के, यता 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 यता, ऊ यहाँनिर ऊ।
अघि नै होइन छेउमा जाँदा रुनु भएको थियो, किन रुनु भएको थियो? के कुराले तपाईँलाई एट्र्याक्सन गर्यो?
अब एकदम सपना थियो भेट्ने, सेकेन्ड टाइम हो, फर्स्ट टाइम फिल्म हेर्दा भेटेको थिएँ, तर त्यस्तो मजाले भेट्न पाएको थिइनँ। अहिले हग ओएमजी।
कस्तो फिल हुँदो रहेछ एउटा सेलिब्रिटीसँग चाहिँ हग गर्न पाउँदा?
एकदमै राम्रो, आकाशमा उडेको जस्तो फिल भइरहेको थियो मलाई।
आज रातभरि सुत्नुहुन्न हो?
त्यो त थाहा छैन मलाई, सुतिनँ होला सायद।
गिफ्ट पनि दिनुभएको छ, के छ गिफ्ट?
यो आइबल।
के दिनुभयो तपाईँलाई?
तपाईँले चाहिँ के दिनुभयो उहाँलाई?
मैले फ्रेम दिएको अनमोल केसीको त्यो दौरा सुरुवाल ढाका टोपी लगाएको फोटो थियो, त्यो मलाई मन पर्थ्यो।
त्यो टी सर्ट पनि लाउनु भएको रहेछ होइन? एकदम मन परेर हो?
हजुर।
यही मात्रै हो कि अरू पनि छ?
यो मात्रै हो टी सर्ट चाहिँ।
हो? अब चाहिँ पर्सनली भेट्नुभयो भने के दिनुहुन्छ? के गिफ्ट दिनुहुन्छ?
त्यो अब
किस दिनु मन छ?
हजुर।
सुन्नु त, अनमोल केसीको सबभन्दा जोडी चाहिँ कोसँग सुहाउँछ?
सँगै बस्नु न।
एकदम
सुहाना थापा।
अरूको चान्स छैन अरे
अरू राम्रो लाग्छ तर सुहाना थापा चाहिँ मलाई मनपर्छ।
म चाहिँ यहाँ मिनिसोमा के अरे कृष्ण भगवान्को मूर्ति भइरहेको, कृष्ण भगवान्को मूर्ति दिन्थेँ अनमोल केसीलाई।
हस्, ल thank you so much. यसै माया गर्दै गर्नु है।